म कलङ्की भित्र आएको छु। एकजना 22-23 वर्षको बहिनीले चाहिँ कल गर्नुभयो अनि धेरै समस्या छ। एक वर्ष अगाडि मात्रै हामी काठमाडौँ आएका थियौँ, अहिले चाहिँ यो लकडाउनले गर्दा ठुलो समस्या पऱ्यो भनेर उहाँले बोलाइसकेपछि आज म उहाँलाई भेट्न आएको छु। एकचोटि 10 मिनट उहाँको कथा एकचोटि सबैले सुनिदिनु होला र अमेरिकामा रहनुभएको दिदीले पठाएको थोरै सपोर्ट पनि आज हामीलाई उहाँलाई दिँदैछौँ, जो गोमा अधिकारी दिदी हुनुहुन्छ, धेरैलाई हेल्प गर्नुहुन्छ। दिदीले पनि भन्नुभएको थियो, भाग्य भाइ कोही पीडित छ, कोही दुखी छ, कसैलाई खानाकै समस्या छ भने चाहिँ म थोरै पैसा पठाउँछु, त्यो रकम चाहिँ उहाँहरूलाई लगेर दिनु है भन्नुभएको थियो। म उहाँहरूसँग कुराकानी गर्छु। बाबु उठ्ने होइन? ल उठ। नमस्कार है त।
हजुर नमस्ते। यतिखेर तात्तातो खबर हेरेर बसिराख्नुभएका सम्पूर्ण स्वदेशदेखि विदेशसम्म रहनुहुने सम्पूर्ण नेपालीहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु म पनि।
कहाँ हो हजुरको घर चाहिँ?
मेरो चाहिँ रोल्पा घर चाहिँ।
रोल्पा है।
हजुर अहिले 1 वर्ष भयो काठमाडौँ आएको चाहिँ।
काठमाडौँ आउनुभएको चाहिँ एक वर्ष है। के को लागि आउनुभएको थियो काठमाडौँ?
हजुर काठमाडौँ त अब के गर्नु, त्यस्तै आफ्नो बाबु पढाउने अनि काम गर्ने खाने त्यस्तै हो दाइ।
श्रीमान चाहिँ हजुरको?
श्रीमान मेरो चाहिँ डिभोर्स भएको दाइ अहिले।
ए, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
अहिले उहाँ चाहिँ इन्डियातिर हुनुहुन्छ।
ए, कति वर्षको बाबु हो तपाईँको?
बाबु चाहिँ अहिले 7 वर्ष भयो।
श्रीमान कति वर्ष भयो डिभोर्स भएको चाहिँ?
डिभोर्स भएको चाहिँ अहिले 4-5 वर्ष जति भयो दाइ। तर सँगै बस्न छोडेको त मेरो बाबु जन्मेको चाहिँ 1 महिना भएको थियो।
हजुर।
1 महिना हुँदाखेरि नै हामी छुट्टिएर बसेको।
ए, अनि तपाईँ पहिले चाहिँ कहाँ बस्नुहुन्थ्यो काठमाडौँ आउनु अगाडि?
म पहिले चाहिँ माइतमै बस्थेँ दाइ।
माइतमा है। अनि किन काठमाडौँ माइत छोडेर चाहिँ काठमाडौँ आउनुभयो?
हजुर अब माइतमा यस्तै त दाइ, घरको हेला भएपछि चाहिँ माइतीको सबैको हेला हुन्छ भन्छन्।
नानी नरुट्नु किन? अनि माइतमा पनि गाह्रो भएपछि चाहिँ काठमाडौँ आउनुभएको?
हजुर
अनि तपाईँको कसैले अहिले यो लकडाउनमा कसैले हेल्प गरेन?
कोही छैन दाइ, त्यस्तो हेल्प गर्ने भन्ने मान्छे कोही पनि छैन।
कोही पनि छैन है?
आफन्त मान्छे सबै गाउँतिर हुनुहुन्छ क्यारे, यतातिर बस्ने त कोही छैन।
कोही पनि हुन्न।
हजुर दाइ।
अनि हाम्रो नम्बर चाहिँ कसले दिनुभयो हजुरलाई
तपाईँको नम्बर चाहिँ मेरो दिदीले दिएको।
है?
हजुर दिदी चाहिँ अहिले उता सिन्धुलीतिर हुनुहुन्छ क्यारे।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? सिन्धुलीतिर है। बाबु लडिन्छ नि त नि, मम्मीलाई यस्तो छ, यता आऊ है, यता आऊ।
हजुर
अनि बाबा कहाँ हुनुहुन्छ थाहा छ?
थाहा छैन उसलाई त, बाबा कहाँ हुनुहुन्छ के गर्नुहुन्छ केही पनि थाहा छैन।
के पनि थाहा। कतिमा पढ्छ बाबु चाहिँ?
अहिले चाहिँ युकेजीमा।
युकेजीमा। अनि काठमाडौँ चाहिँ छोरा पढाउँछु भनेर आउनुभएको।
हजुर हजुर
अनि के गर्नुहुन्छ यहाँ काम चाहिँ तपाईँ?
काम चाहिँ त्यस्तै हो दाइ, ज्यामी काम गर्ने बस्ने, अरू त के जागिर पाउनुलाई।
पढ्न चाहिँ तपाईँ कति पढ्नुभएको थियो?
मैले पढ्न चाहिँ 10 पास गरेको दाइ।
10 पास गर्नुभएको है।
हजुर
अनि त्यस पछाडि चाहिँ विवाह गर्नुभयो।
हजुर
अहिले लकडाउनले चाहिँ कतिको असर गर्यो तपाईँलाई, कतिको समस्या गर्यो?
समस्या त धेरै पऱ्यो दाइ। अहिले त अब हामी त ज्याला मजदुर गरेर खाने मान्छे, अब दिउँसो कमायो साँझ बिहानको छाक टार्ने मान्छे, एकदम गाह्रो छ दाइ।
गाउँ सबै जाँदा तपाईँ चाहिँ किन जानु भएन?
अब गाउँ जाने पनि भाडा पनि नभएको अनि नगएको दाइ।
नजानुभएको है।
हजुर
अनि यो लकडाउनमा यहाँ बस्नुभएको रहेछ, राहत चाहिँ के कस्तो भयो तपाईँहरूलाई
राहत त खै अब त्यस्तै 6-7 केजी जति मिलेको थियो होला राहतमा, त्यही पनि अब सकिसकेको छैन। अब त्यही खाएर बसेको छौँ आजसम्म।
है?
हजुर
कोहीसँग ऐँचो पैँचो कसैसँग गर्नु भएन?
छैन दाइ, छैन त्यस्तो यहाँ।
तपाईँले काठमाडौँ जुन सपना बोकेर आउनुभएको थियो नि, त्यस्तो पाउनुभयो कि पाउनु भएन?
हजुर केही पनि भएन दाइ त्यस्तो। अब आजसम्म त जे होस् बन्द नहुँदाखेरि त जसो तसो दिनहरू टारेकै थिएँ, अनि बन्द भयो एक्कासी बन्द हुँदाखेरि चाहिँ एकदम समस्या पऱ्यो मलाई चाहिँ।
हजुर,
अनि हार गुहार गर्ने कोही पनि ठाउँ पाएन, घर जानलाई सबैजना गाउँ गए, मेरो चाहिँ भाडा 1 रुपियाँ थिएन मसँग, त्यही भएर गाउँ पनि जान सकेन।
यहीँ बस्नुभयो है।
हजुर
अहिले चाहिँ तपाईँलाई के के को समस्या छ? जस्तै लकडाउन भएपछि तपाईँलाई के के गाह्रो भयो?
अब गाह्रो त सबभन्दा पहिला त अब खाने भनौँ होइन, खाने त अब जसो तसो भए पनि राहत मिलेको छ र तरकारी खानलाई 1 रुपियाँ छैन आफूसँग।
हजुर,
त्यसै गरी के अरे भाडा, घर भाडाको लागि घरबेटी एकदम टर्चर दिइरहेको छ। त्यही भएर चाहिँ एकदम मलाई चाहिँ अब यो वैशाखको महिना चाहिँ भाडा दिएन भने चाहिँ कोठाबाट निकालिदिइहाल्छ दाइ, एकदम समस्या छ।
उहाँले के झिकिदिन्छु नि भन्नुभएको छ?
त्यस्तो त भन्नुभएको छैन, तर निकालिदिनुहुन्छ पहिले नै। अब 1 महिना महिना पुग्ने बित्तिकै भाडा दिने, यति दिएन भने चाहिँ मेरो घरमा बस्नु पाउँदैन भनेर भन्नुभएको थियो।
उहाँहरूले लकडाउन भइसकेपछि पैसा माग्न आउनुभएको छ?
धेरैचोटि आइसक्नु भयो माग्न चाहिँ।
अनि तपाईँले के भन्नुभयो त?
अब आफू त ज्याली मजदुरी गरेर खाने मान्छे कहाँबाट हुन्छ पैसा, छैन म काम गरेर दिन्छु भनेर भनेको दाइ।
अनि त्यही पनि कहाँ टर्चर दिइरहेको छ घरिघरि।
अनि तपाईँ त के राति काम गर्न गए पनि भन्दै हुनुहुन्थ्यो, कहाँ के गर्नुभयो?
राति यस्तो भयो दाइ, अस्ति एक दिन चाहिँ अब भित्रभित्रमा चाहिँ राति राति काम गरिराखेको छ मान्छेहरूले।
हजुर।
अनि हाम्रो पनि ढलान काम चाहिँ एउटा दिदीले चाहिँ काम छ, तँसँग एक रुपियाँ पनि छैन, आइज काममा भनेर भन्नुभयो। अनि एक दिन म चाहिँ बिहान 7-8 बजीतिर चाहिँ काम सकाउने हिसाबले यहाँबाट 4 बजीतिर चाहिँ हिँडेँ होइन।
बेलुकाको?
हजुर, रातिको 4 बजीतिर अनि हिँडेँ।
हजुर।
अनि त्यसपछि त्यतिखेर चाहिँ म काम सकाएर अब मेसिन अब त्यो के अरे ढलान गर्नलाई मसला फिट गर्नलाई त्यो मेसिन खराब भयो। अनि खराब हुँदाखेरि म साँझ नै आएँ दाइ। दिनभरि काम अब मेसिन बनाउँदा काम गर्दा के गर्दा समय बितिहाल्यो।
हजुर।
अनि साँझ नै घरमा आएँ। अनि आएपछि चाहिँ घरबेटी आन्टीले म कोठामा छिर्न नै पाएको थिइनँ। अनि कहाँ गएको भनेर चाहिँ भन्यो। अनि मैले भने म काममा गएको थिएँ आन्टी, मसँग एक रुपियाँ पनि थिएन तरकारी खानलाई, अनि काम छ भनेर काममा गएको भनेर चाहिँ मैले भनेँ होइन। अनि त्यस्तो भन्दाखेरि चाहिँ घरको गेट किन खोल्नु, घरको गेट किन खोलेको भनेर चाहिँ भन्यो कि यहाँ तल त्यो ढोका चाहिँ अब म बिहान 4 बजीतिर खोलेर गएको थिएँ नि त।
हजुर।
अनि त्यसपछि डेलोबाट चाहिँ आजभोलि चाहिँ साँचो लगाउँछ, के अरे ताला लगाउँछ, साँचो चाहिँ मलाई दिएको छैन।
हजुर। तपाईँ त्यस पछाडि चाहिँ काममा जानु पाउनु भएन?
आज पनि एउटा दिदीले त्यही काम छ काममा आइज बहिनी भनेर भन्नुभएको थियो। अनि हुन्छ म भोलि बिहान हेर्छु, खै तल गेटको साँचो लगाउनु भयो कि घरबेटी आन्टीले, मसँग अस्ति भाडाको लागि झगडा गरेर बोल्नु पनि भएको छैन, खै अब म हेर्छु यदि भयो भने चाहिँ म आउँछु नि त काममा, मसँग एक रुपियाँ पनि छैन, म काममा चाहिँ आउँछु दिदी भनेर चाहिँ भनेको थिएँ।
गाउँबाट चाहिँ तपाईँ काठमाडौँ के गर्छु भनेर जानुभएको थियो, आउनुभएको थियो?
म चाहिँ अब गाउँमा त्यस्तो काम गरेर खाने केही पनि छैन दाइ होइन।
हजुर।
अनि अब काठमाडौँतिर गयो भने चाहिँ केही नभए पनि थोरै आफूले ज्याला मजुरी गरेर भए पनि बाबु पढाउँछु, आफ्नो जीविका चाहिँ चलाउँछु भनेर चाहिँ आएको दाइ। तर भनेको चाहिँ केही पनि भएन यो लकडाउनले गर्दा। एकदम के भयो के भयो, आफूले सोचेको जस्तो पनि केही पनि हुन सकेको छैन।
है।
हजुर।
अलिकति म तातो खबर हेर्नुहुने दर्शकहरूसँग जोड्न चाहन्छु। लकडाउनले हुन त संसारलाई नै साह्रो गाह्रो पारेको छ। सबै मान्छेले सबै चिजलाई भुलेर घरभित्र बसेका छन्, तर घरभित्र कोही कोहीलाई यस्तो समस्या छ नि घरभित्र बस्दा पनि उहाँहरू जस्तोलाई जो सानो बाबु छ, बाबुलाई बुझाउन आज भोकै बसौँ भन्न त मिलेन, के खुवाउने कसरी खुवाउने, कसरी उहाँहरूलाई चाहिँ जीवन किचनको चुलो बाल्ने समस्याहरू कसरी गर्ने भन्ने धेरै समस्या छ। त्यस कारणले काठमाडौँभित्र रहनुहुने सम्पूर्ण नेपालीहरूले यो बेलामा एकदमै गाउँ जान मिल्छ भने त गाउँका गाडीहरू पनि लागेका छन्। यहाँहरूले धेरै हाम्रो भिडियो पनि हेर्नुभएको छ होला, त्यहाँबाट पनि धेरै गाउँ जानुभएको छ र उहाँहरू जस्ता पीडितहरू पनि धेरै हुनुहुन्छ। मैले हिजो अस्तिको दिन मात्रै फेसबुकमा एउटा नम्बर, मेरो नम्बर सेयर गरेको थिएँ, त्यहाँ कलै आयो होला 5-10 हजारको म्यासेज आयो होला, 1800 2000 भन्दा धेरै म्यासेज आएको छ। म्यासेजै हेरिसक्ने अवस्था छैन, यति धेरै म्यासेज छन्, यति धेरै रोएर कराएर उहाँहरूको कथा व्यथा म्यासेजमा उहाँहरूले लेख्नु भएको छ। उहाँहरूका सकेसम्म हामीले दिने त कोसिस गर्छौँ, तर हेर्नुहोस् त यति धेरै पीडित हुनुहुन्छ नि, एकजना दुईजनाको स्टोरी ल्याउँदा सबै कभर हुँदैन। तर यसमा सम्बन्धित ठाउँले पनि कस्तो मान्छेलाई चाहिँ कसरी राहत दिने भन्ने कुरा चाहिँ अझ व्यवस्थित तरिकाले, किनभने दिँदाखेरि पनि कस्तोलाई दिइन्छ, कसलाई कति आवश्यकता छ, कसले कसरी जीवन यहाँ काठमाडौँमा चलाइरहेको छ, हिजोको ब्याकग्राउन्ड हेरेर उहाँहरूलाई दिँदा हुन्छ। सबैलाई 5 केजी दिँदाखेरि हुनेले पनि 5 केजी, नहुनेले पनि 5 केजी, दुईजना भएकोलाई पनि 5 केजी, 3 10जना परिवार भएकोलाई पनि 5 केजी, त्यो अलिकति गाह्रो हुन्छ। त्यस कारणले यहाँहरूले बाँड्दाखेरि अब पहिलोचोटि यो नेपालमा यस्तो परेको छ, संसारमा यस्तो परेको छ, बाँड्ने कसरी यो सिस्टम अलिकति जानकार नहुन सक्छ। त्यस कारणले जसो गर्दा राम्रो हुन्छ एउटा भावनात्मक रूपले यहाँहरूले सपोर्ट गरिदिनु होला। र उहाँलाई चाहिँ कोठा भाडा, तपाईँको कोठा भाडा र केही रकम थोरै, अरू बेला त तपाईँ आफै पनि छोरा पाल्न सक्नुहुन्छ, यो लकडाउन भएन भने त अरूको सहयोग सायद माग्नु पनि हुन्न थियो होला है।
हजुर हजुर हजुर, आजसम्म चाहिँ मैले त्यस्तो सहयोग मागेर चाहिँ बसेको थिएन दाइ काठमाडौँमा। जसो तसो भए पनि अब स्कुल बाबुलाई स्कुल पुर्याउने ल्याउने पनि गर्नुपर्छ होइन।
हजुर।
अनि कोठा भाडा तिर्ने बेला आयो भने चाहिँ अब घरबेटीले मलाई टर्चर दिन्छ भाडा चाहियो भनेर। त्यसपछि मैले चाहिँ बाबुको 2-4 दिन स्कुल बन्द गरेर भए पनि छुट्टी लिएर भए पनि, स्कुलको छुट्टी लिएर भए पनि म चाहिँ काममा गएर अनि पैसा ल्याएर चाहिँ घरबेटीलाई त्यसरी दिएको थिएँ।
हजुर।
अनि चामल पनि त्यो रासनहरू पनि अब उता पारी पसलमा चाहिँ कहिले कसो त्यस्तो उधारो चाहिँ सधैँ दिँदैन होइन।
हजुर।
कहिले कसो त्यस्तो धेरै सर्टेज पऱ्यो भने चाहिँ उधारो ल्याउने। त्यसपछि अब ल्याएर काठमाडौँ जस्तो ठाउँमा फेरि 2-4 दिन पनि उधारो नरहने कि, अनि छिट्टै मागिहाल्ने, 1-2 दिन भयो भने मागिहाल्ने। अनि मैले चाहिँ उधारो पनि लिएको छैन दाइ।
हजुर।
त्यसपछि
अहिले चाहिँ तपाईँलाई किचनमा के के चाहिएको छ?
अहिले चाहिँ केही छैन त्यस्तो, तरकारीहरू केही पनि छैन छन चाहिँ। अब रासन पनि राहतको नाममा त्यही हो पाएको जति चाहिँ।
राहतबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
राहतबाट सन्तुष्टि त अब छैन दाइ म त, किनभने अब लकडाउन भयो होइन, लकडाउन भएपछि चाहिँ जब दुईजना हाम्रो चाहिँ दुईजना मान्छेलाई 6-7 केजी चाहिँ चामल दिएको छ होइन। अनि लकडाउन भन्ने कुरो एक महिनाभन्दा पनि बढी भइसक्यो।
हजुर
अनि एक महिनाभन्दा बढी भइसक्यो, अझै पनि कति लकडाउन थप्छ थाहा छैन। अब यत्रो लकडाउन अवधिभरमा जब 6-7 केजी चामलले चाहिँ धान्छ त दाइ, गाह्रो हुन्छ।
हजुर हजुर,
त्यस्तो सन्तुष्टि छैन म चाहिँ। अब जे भए पनि दिएको छ होइन, आजसम्म जसो तसो भए पनि टारेको छु। अब योभन्दा पछाडि चाहिँ गाह्रो छ दाइ।
गाह्रो छ। तपाईँलाई म थोरै गोविन्द सर त्यहाँ 2000 छ, मैले यहाँ 10,000 ल्याएको थिएँ। तपाईँलाई के पो कहाँ छ भने धेरै त अब हेर्नुहोस्, तपाईँको यो बच्चा देखेर र बिजोग देखेर मात्रै आएको, किनभने तपाईँको श्रीमानले पनि छोडेको है, अनि अलिकति अवस्था गाह्रो छ।
हजुर हजुर
तर तपाईँले पनि म्यासेज, तपाईँको म्यासेज हेर्दा मेरो मन छोएको थियो, किनभने अति दुःख लाग्दो तरिकाले म्यासेज लेख्नुभएको थियो तपाईँले, जहाँ चाहिँ खानाको लागि पनि समस्या भयो, यस्तो यस्तो श्रीमानले पनि छोडेर सानो बच्चालाई लिएर चाहिँ म मजदुर गर्ने मान्छेलाई काठमाडौँमा अलिकति गाह्रो भयो भनेर म्यासेज लेख्नुभएको थियो।
हजुर
1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000, 12,000। यो 12,000 चाहिँ तपाईँको अब कोठा भाडा तिर्नु पहिले चाहिँ होइन, कोठा भाडा तिर्नु, खानेकुराहरू खानु, अब जे होस् अब यो सहरमा तपाईँ आएको एक वर्षमै यस्तो भोग्नु परेछ।
हजुर हजुर
अब चाहिँ अलिक काम गरेर अलिक जोगाएर राख्नु होइन, किनभने भोलि के पर्छ मान्छेको जीवनमा थाहा हुँदैन है।
हजुर हजुर हजुर
त्यस कारणले अहिले चाहिँ अहिलेको समस्या चाहिँ तपाईँलाई यो 12,000ले हुन्छ कि हुँदैन?
हुन्छ दाइ, मलाई अब त्यस्तो आजसम्म चाहिँ सहयोग मागेर बस्नु परेको थिएन। अलिकति सहयोग ल्याउँदाखेरि पनि मलाई कति अप्ठ्यारो अप्ठ्यारो लाग्छ कि कस्तो कस्तो हुन्छ।
होइन, हामीले यो भिडियो खिच्दा तपाईँलाई अप्ठ्यारो त हुन्न नि?
अनि त्यस्तो अप्ठ्यारो छैन छैन, हजुर छैन।
छैन है? होइन, यो किनभने तपाईँको समस्या हो होइन, तपाईँले त्यस्तो अप्ठ्यारो नमान्नु, किनभने तपाईँ बिचरा नै हुनुहुँदो रहेछ, समस्या परेको भएर माग्नुभएको है।
हजुर हजुर हजुर
भोलिको दिनमा तपाईँले अरूलाई सहयोग गरेको सुन्न पाऊँ है, बुझ्नुभयो नि?
हजुर हजुर हजुर।
तपाईँले पनि कमाएर कसैलाई हेल्प गरेर हुन्छ नि, भोलि जोगाएर छोरालाई के बनाउने मन छ
छोरालाई त अब सकेसम्म डक्टर नै बनाउने सोच हो, आफूले कहाँसम्म भ्याइन्छ हेरौँ।
है?
हजुर।
गाउँबाट चाहिँ तपाईँको घरबाट माइतीबाट कतैबाट सपोर्ट मिलेन
छैन दाइ, त्यस्तो कहीँबाट छैन।
है?
हजुर।
हुन्छ, अब गर्नु कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले चाहिँ 23 वर्ष भयो।
23 वर्ष है, एकदम सानो।
हजुर।
कति वर्षमा बिहा गर्नुभएको?
बिहे चाहिँ कति 14 वर्षमा हो कि जस्तो लाग्छ।
14 वर्ष। कति सानै उमेरमा गर्नुभएको त?
हजुर हजुर, सानै उमेरमा बिहे भन्नाले पनि बाबा मम्मीले चाहिँ गरिदिनु भएको के अरे बिहे पनि।
ए, तपाईँले होइन कि बुवा आमाले नै गरिदिनु भएको है?
हजुर हजुर।
अनि एकै वर्षमा छुट्यो?
एक वर्षमा, हजुर, एक वर्षमै अब बाबु जन्मियो। म 15 वर्ष हुँदाखेरि चाहिँ बाबु जन्मियो क्यारे। त्यसपछि
अनि छुट्नु कारण चाहिँ के थियो?
छुट्नु कारण चाहिँ अब उसको पनि बाबा मम्मी मिलेर, हाम्रो पनि बाबा मम्मीले यसो ठुलो मान्छे चाहिँ भएर चाहिँ ठुलो मान्छे मात्रै मिलेर बिहे गरिदिएको। त्यसपछि चाहिँ उसले सधैँ अब हाम्रो त्यस्तो प्रेम विवाह होइन, लभ परेर चाहिँ बिहे गरेको होइन, माया गरेर बिहे गरेको होइन भन्ने चाहिँ सधैँ टर्चर दिन्थ्यो मलाई, कुट्थ्यो होइन। अनि त्यसपछि त्यति गर्दा एक वर्ष पनि बित्यो। अनि बाबु जन्मिसक्यो। बाबु जन्मेपछि चाहिँ एक महिना भएको थियो के अरे बाबु जन्मेको। त्यसपछि एक महिना हुँदाखेरि मलाई चाहिँ सुत्केरीभित्र एकदम कुट्यो के। अनि कुट्दाखेरि चाहिँ म माइतमा गएर बसेँ, 2-4 दिन माइतमा बसेँ। त्यसपछि फेरि घरमा आएको। घरमा आउँदाखेरि चाहिँ घरमा रहेनछ क्यारे, इन्डियातिर गइसक्नु भएछ, भागेर इन्डियातिर गइसक्नु भएछ बुढो चाहिँ। त्यसपछि पछि अब घरमा पनि बस्ने उहाँको फेरि सबै परिवार उता इन्डियातिरै बस्नुहुन्छ कि, अनि इन्डियातिर बस्नुहुन्छ। घरमा पनि अब बच्चासँग मैले कसरी सम्पत्तिको सेयर गर्नु कि बच्चाको सेयर गर्नु मलाई एकदम गाह्रो भयो। त्यसपछि माइत गएर माइतमा बसेँ। अनि
बच्चा जन्मेपछि यत्रो हुँदा श्रीमानलाई भेट्नु भएको छैन है?
छैन छैन,
डिभोर्सै भइसक्यो।
भइसक्यो डिभोर्स चाहिँ।
ल यो रकम लिनु ल है, हुन्छ नानी यो लिनु है त, एकदम उ गर्नु।
हुन्छ, धन्यवाद।
अब हामीले सकेको यति हो है।
हुन्छ दाइ।
है, के भन्नुहुन्छ अब अन्तिममा?
यतिखेर चाहिँ तातो खबर हेरेर बस्नु हेर्थेँ दाइ मैले, तातो खबर चाहिँ मैले सधैँ हेर्थेँ।
हेर्नुहुन्थ्यो तातो खबर?
अनि तपाईँको नम्बर चाहिँ मलाई थाहा थिएन क्यारे।
हजुर,
अनि मलाई चाहिँ दिदीले नै दिनुभएको खाने।
के भनेर दिनुभयो उहाँले चाहिँ?
काठमाडौँमा के गरेर बसेको छस्, आजसम्म लकडाउन छ, काम गरेर खाने मान्छे कसरी दिन बिताउँछस् भनेर भन्दाखेरि अनि के गर्नु, राहतको नाममा त्यही 5-6 केजी चामल चाहिँ मिलेको थियो, अब ती चामल हुन्जेलसम्म खाने, अनि के गर्ने त्योभन्दा पछाडि थाहा छैन भनेर भनेको। अनि त्यसो भए चाहिँ भाग्य दाईको नम्बर छ यहाँ फेसबुकमा छोड्नु भएको छ, म पठाइदिन्छु, भाग्य दाईलाई भन्न त भनेर चाहिँ भन्नुभयो।
हजुर।
अनि पठाइदिनु नि त छ भने भनेर भनेको। त्यसपछि उहाँले चाहिँ त्यही भनेर दिनुभएको।
ए ल, अब एकदम केयर गर्नु है। बाबुको नाम के हो बाबु?
मनिष पुन मगर।
मनिष पुन मगर। पछि के भन्ने हो थाहा छैन? पढ्न ज्ञानी छ कि छैन बाबु?
छ।
ज्ञानी छ, ज्ञानी भएर पढ्ने है। हुन्छ नानी, एकदम केयर गर्नु है। हुन्छ ल, एकदम thank you so much दिदी।
हस्, हुन्छ।
जो गोमा अधिकारी दिदीले चाहिँ भाग्य भाइ तपाईँ जसलाई दुःखी देख्नुहुन्छ नि, जो पीडित देख्नुहुन्छ नि, म 22-23 वर्षको नानी त्यही पनि काठमाडौँ आएर एउटा सानो बाबुलाई यो लकडाउनको बेलामा त्यही माथि घरबेटीबाट पनि ठुलो समस्या भयो, गाह्रो भयो, अप्ठ्यारो भयो, खानाको लागि पनि सकियो राहत भनिसकेपछि उहाँलाई चाहिँ कोही छैन यो सहरभित्र, धेरै मान्छे भए पनि अब हामी चाहिँ एक्लै छौँ भनेर भन्दाखेरि चाहिँ हामीले उहाँहरू जसलाई हेल्प गर्नुपर्छ। हामीले दिएको थोरै रकमले पनि उहाँहरूलाई धेरै हुन्छ र धेरै समस्याको पनि समाधान हुन्छ भनेर हामी आज यहाँसम्म आएर यो भिडियो चाहिँ यहाँहरूसँग प्रस्तुत गरेका छौँ।